अब एकदम लाज मान्ने बानीले नबोल्या पनि हुन सक्छन्। सामान्यतया बालबिबाह भनेको के रहेछ त, ल भन्नुहोस् त।
बाल 20 वर्षको उमेरभन्दा कम उमेरमा भएको विवाहलाई बालबिबाह भनिन्छ।
तपाईँ हाम्रो गाउँ समाजमा के कति कारणले बालबिबाह हुँदो रहेछ ल?
बालबिबाह चाहिँ शिक्षा नभएर पनि हुन्छ, अनि यो देखासेखी गरेर समाजमा पनि हुन्छ, अनि यो
बालविवाहको असरहरू के छ त? बालविवाहको
बालविवाहले गर्दा केटाकेटीहरू पढ्न पाउँदैनन्, शिक्षाबाट वञ्चित हुन्छन्, आफ्नो लक्ष्यसम्म पुग्न सक्दैनन्। अनि चाहिँ जुन बच्चा केटीहरूको जन्माउँदाखेरि त्यो पूर्ण हुँदैन सबै हार्मोनहरू त्यो, अनि त्यो महिलाको ज्यान पनि जान सक्छ र बच्चाको पनि जोखिम हुन्छ।
भेरी गुड, अगेन ताली उहाँलाई। निशा गुप्ता, निशा गुप्ता, बालबिबाह गरे वा गराएमा नेपालको प्रचलित कानुन अनुसार के कति सजाय छ त भाइ बहिनी? अब तपाईँहरूले गाउँ समाजमा बालबिबाह हुन नदिन होइन के गर्नुहुन्छ? नम्बर 1 मा आफ्नो गाउँ टोल छर छिमेकहरूमा के गर्ने? जनचेतना। यदि कोही कसै तपाईँको बालबिबाह भनेपछि तपाईँ त्यही उमेरले 15-16 वर्ष हुनुभएको छ, तपाईँको उमेरको साथी विवाह गरौँ भन्ने त हल्ला हुन्छ। ए साथी विवाह नगर है, उमेर पुगेको छैन, कानुनले नगर भन्छ बालबिबाह। यस्तो यस्तो कुराहरू 3 वर्ष जेल, 30,000 रुपियाँ जरिवाना छ। यो फेरि बालबिबाह गर्नेलाई मात्र होइन नि, गराउनेलाई पनि, आमा बाउ, बाहुन, पुरोहित, पण्डित, तिमीहरूको सजाय, तिम्रो पनि भूमिका हुन्छ नि त, हो कि होइन? तपाईँले नम्बर 1 तपाईँको भूमिका लिसन है, केयरफुल्ली एकदम गाउँ समाजमा जनचेतना फैलाउने एक, बुझ्नुभयो कि नै? अनि नम्बर 2, कोही पनि साथी त्यस्तो लतमा परेको छ, म त तँ बिना एकदम मरिहाल्छु, हामी त बिहे गरौँ, बिहे नगरुन्जेलसम्म त मेरो त खानै पच्दैन, मनै बुझ्दैन भन्छ भने त्यसलाई के गर्ने तपाईँहरूले? सम्झाउने, हो कि होइन? किनकि त्यो निकट भविष्यमा बालविवाहको शिकार नहोस्, बुझ्नुभयो कि नै? अनि नम्बर 2 छ। नम्बर 3, तपाईँहरूले एट फर्स्ट त आफ्नो आमा बाबुलाई पनि के गर्ने? सम्झाउने। प्रायः जस्तो दर्जा प्रहरी सहायक निरीक्षक, हाल म कार्यरत चाहिँ इलाका प्रहरी कार्यालय भगवानपुरमा। आज तपाईँ कति 9 र 10 को विद्यार्थी हुनुहुन्छ होइन? यसमा 9 र 10 का भाइ बहिनीहरूलाई केही कुरा बालबिबाह भनेको के हो, अनमेल बिबाह भन्नाले के बुझिन्छ, बालबिबाह गर्यो भने के बेफाइदा हुन्छ होइन, अनमेल बिबाह गर्यो भने हामीलाई के बेफाइदा हुन्छ, र बालबिबाह गर्दा फेरि कानुनी प्रावधान के छ, कानुनको कटघरामा पुगिन्छ कि पुगिँदैन, को को पुग्छन् बालबिबाह गर्न सघाउने मान्छे, त्यसको बारेमा केही कुरा सैद्धान्तिक कुराहरू तपाईँहरूलाई जानकारी गराउन हामीहरू यहाँ उपस्थित भएका छौँ। ध्यानपूर्वक सुनिदिनु होला। आफूलाई त्यस्तो असजिलो लाग्छ भने हात उठाएर बाहिर जान पनि सक्नुहुन्छ। बिचमा के तपाईँहरूलाई क्वेसन पनि बिचमा आउँछ, बालबिबाह अनमेल बिबाह सम्बन्धी तपाईँको मनमा मैले भनेको कुरामा क्वेसन तपाईँले सोध्न मन लाग्छ भने मजाले हात उठाएर सर यो भनेको के हो, मैले बुझिनँ, स्पष्ट पारिदिनुहोस् भन्न सक्नुहुन्छ है। अनि हो हल्ला चाहिँ नगरिदिनु होला है साथीहरू। ल एकदम कम्फर्ट भएर बस्नुहोस् सजिलो तरिकाले। म तपाईँलाई अब सामान्यतया तपाईँहरू अब 9-10 को विद्यार्थी बालबिबाह भन्नाले त हाम्रो पाठ्यक्रममा पनि समावेश भएको कुरो हो। के बुझ्नुहुन्छ त बालबिबाह भन्नाले भन्नुहोस् त?
20 वर्ष मुनिमा बिहा गरेकोलाई।
तपाईँको भनेको कुरा लगभग लगभग कानुनी रूपमा कति वर्ष भन्छ? 18 वर्षभन्दा मुनिका बालबालिका, मुनिका व्यक्तिहरू भनौँ, तिनीहरूलाई के भन्छ भने बालबालिका भन्छ। 18 वर्षभन्दा मुनि, मुनि भनेपछि कति भयो? 14, 15, 16, 17, यस्तो यो मुनिका व्यक्तिहरूलाई बालबालिका भन्छ।
10, 11, 12।
त्यो उमेरमा विवाह गर्नु नै, उमेर नपुगी 18 वर्षभन्दा मुनिकै उमेरमा विवाह गर्नु भनेको के हो?
बाल।
बालविवाह हो। बुझ्नुभयो? के रहेछ त बालविवाह भनेको? भन्नु त कुनै एकजनाले।
18 वर्ष मुनि।
ल ठिक छ, तपाईँहरूलाई थाहा छ, तर भन्नलाई के भइरहेछ, तपाईँले लाज मानिराख्नु भएको छ हो।
सर।
ल अब के कुरा म यहाँ पढेर हजुरहरूलाई सुनाउँछु। बालविवाह भन्नाले यस्तो विवाहलाई जनाइन्छ जसमा कुनै एक वा दुईजना विवाह गर्ने व्यक्तिहरू 18 वर्षभन्दा कम उमेरका हुन्छन्। यो एक गम्भीर सामाजिक समस्या हो जुन अझै पनि धेरै देशहरू, विशेष गरी विकासोन्मुख राष्ट्रहरूको प्रचलनमा छ। नेपालको सन्दर्भमा नेपालको ऐन अनुसार 20 वर्षभन्दा कम उमेरमा विवाह गर्नु गैर कानुनी मानिन्छ। बाबुआमाको सहमतिमा 18 वर्षसम्म सम्भव भए पनि तर व्यवहारमा अझै पनि ग्रामीण तथा केही परम्परागत समुदायहरूमा बालविवाह हुने गरेको पाइन्छ। के रहेछ अब यो परिभाषाले के भन्छ भने बालविवाह भनेको दुईटा कपाल, महिला पुरुष बीच हुने एउटा सम्बन्ध के हो? विवाह हो, हो कि होइन? त्यो दुईजना मध्ये कुनै एकजनाको उमेर 18 वर्षभन्दा कम छ, ती दुई वैवाहिक जीवनमा बाँधिन्छन्। दुईटैको पनि कम हुन सक्छ या एकजनाको पनि कम भयो भने त्यो के भयो? बालविवाह। अब नेपालको हकमा ग्रामीण क्षेत्रहरू, हाम्रो पनि गाउँघर, यो गाउँ समाजमा बालविवाह कतिको छ तपाईँहरूलाई थाहा होला नि त, कतिको छ प्रचलनमा? 18 वर्ष सानैमा बिहे गरिदिने छ कि छैन हाम्रो गाउँमा? यसले पनि त्यही भन्छ, प्रायः जसो विकासोन्मुख राष्ट्रहरूमा चाहिँ बालविवाह हुने गरेको पाइन्छ भनेको छ है। अब बालविवाहका कारणहरू के, कति कारणले हुन जान्छ त बालविवाह? भन्नुहोस् त, बालविवाह हुनुको कारण के हो त? किन गर्छन् सानै उमेरमा, उमेर नपुगी बालविवाह किन गर्छन्?
छोरीले आफ्नो टाउकोमाथि भार हटाउनको लागि,
आफ्नो छोरीलाई घरको बोझ मान्छन्, त्यसलाई टाउको भार हटाउनु, आर्थिक अवस्था कमजोर भएको कारण,
हटाउनको लागि, आर्थिक अवस्थाको लागि र
सर आफ्नो इज्जत सर बेटी ठुलो भएपछि
ठुलो भइसकेपछि छोरी नराम्रो काम गर्ला यो सोचेर सानै उमेरमा बिहे गर्छन्।
छोरी ठुलो भइसकेपछि बिग्रिन्छ भन्ने डरले चाहिँ बिहे गरेर पठाइदिन्छ।
बाल।
अरू के छ भन्नुहोस् न एक दुई अरू।
शिक्षाको कमी छ।
शिक्षाको कमी बेस। ल तपाईँहरूले भनेकै कुरा, भन्न खोजेकै कुराहरू यसमा पनि समावेश गरिएका छन्। म भन्छु, नम्बर 1 मा छ गरिबी। बालविवाहको मुख्य कारण के रहेछ? गरिबी। गरिब परिवारले छोरीको विवाह चाँडै गरिदिनु आर्थिक बोझ कम गर्ने उपाय ठान्छ। गरिबी भनेको के भनेपछि गरिब परिवारले छोरीलाई पढाइ लेखाउनु गर्नुभन्दा 11 12 ब्याचलर डिग्री गराउनुभन्दा त सानै उमेरमा बिहे गरेर अर्का घर पठाइदिउँ होइन, उतै हुर्किन्छ भन्ने कन्सेप्टले पनि बिहे गरिदिँदा रहेछन्, बालविवाह हुँदो रहेछ। दोस्रोमा छ अशिक्षा। त्यो भाइले भन्दैन नि त अशिक्षा, शिक्षाको कमी, बालविवाह। अब पुराना चलनहरू पालना गर्ने नाममा बालविवाहलाई स्वीकृति दिनु। जस्तै पहिलादेखि अब हाम्रा बाजेहरूले, बाजेका पाला पुर्खाका पालाहरूमा चाहिँ बालविवाह गर्दै आए, सानै उमेरमा विवाह गर्दै, त्यही कुरा हाम्रो पुस्तामा पनि होइन, त्यो पनि बिस्तारै त्यो रोग जस्तै सर्दै आयो क्या ग्रामीण क्षेत्रमा। सहरी क्षेत्रमा त प्रायः कमै हुन्छ, हाम्रो गाउँ समाजमा भनौँ। अनि त्यसमा छ अर्को छ लैङ्गिक विभेद, छोरीलाई बोझ ठान्ने मानसिकता। भाइले भन्नुभएको पोइन्ट ठ्याक्क आयो। अनि त्यसपछि बालविवाह सानै उमेरमा विवाह गरिसकेपछि त्यसको असरहरू के के हुन सक्छ त?
शारीरिक मानसिक कमजोर हुनु, सानी शरीर पनि कमजोर हुनु अनि केटाकेटीलाई शिक्षा दिन सकिँदैन सर।
शारीरिक असर, शिक्षा, भावी पुस्ताहरूलाई शिक्षा दिन नसकिनु, शारीरिक असर, मानसिक असर भन्नुहोस् अरू। यस्ता यस्तै कुराहरू यता पनि समावेश गरिएको छ। वा भाइले भने जस्तै बालविवाहको असर, बालविवाह गर्यो भने के असर हुन्छ भनेर शारीरिक र मानसिक स्वास्थ्यमा असर। किशोर अवस्थामा गर्भवती हुनु स्वास्थ्यको दृष्टिले निकै जोखिमपूर्ण हुन्छ। बालविवाह गर्यो, उसको बाह्य स्ट्रक्चर बाह्य हेर्दाखेरि अब टिनेजमा मान्छेको बाहिर हेल्थी जस्तो देखिन्छ, तर उसको सम्पूर्ण शरीरको विकास त परिपक्व रूपमा भएको त हुँदैन नि। त्यही भएर त्यस्तो अवस्थामा अब गर्भवती भइहाल्यो भने आमाको मृत्यु हुन सक्ने, बच्चाको मृत्यु हुन सक्ने, होइन, ज्यानै जोखिममा हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर शारीरिक असर हुन जान्छ। शिक्षामा अर्को, विवाहपछि शिक्षामा वञ्चित हुने सम्भावना धेरै हुन्छ। पक्कै पनि माइती घरमा पढ्दै गरेकी छोरी चेली होइन अर्काको पराई घरमा बिहे गरेर पठायो भने त्यो घरमा त अब सबै जिम्मा उसकै टाउकोमा हुन्छ। चुलो चौकोदेखि लिएर घाँस काट्ने, गोठमा गाई भैँसी सबै हो कि होइन? तपाईँ हामीले देखेको कुरो, देखेको भोगेको होइन, नितान्त तपाईँ हाम्रै घरमा भइरहेको कुरा त हो, हो कि होइन? त्यही भएर बालविवाहको असरमध्ये निजको शिक्षामा पनि, बालविवाह गर्ने कपालको शिक्षामा पनि के हुँदो रहेछ, अवरोध हुँदो रहेछ। आर्थिक आत्मनिर्भरता गुम्ने, शिक्षाको कमीले भविष्यमा रोजगार पाउन गाह्रो हुन्छ। पढेनन् बेलैमा, अब तपाईँहरू त अहिले 9-10 पढ्दै हुनुहुन्छ, फर्दर अगाडि पनि पढ्नु होला राम्रोसँग। अब कुनै अब बाबाआमाहरूले छोरी, मेरो त छोरी ठुलो भइसक्यो, छोरा पनि ठुलो भइसक्यो भन्दै सानै उमेरमा विवाह गरिदिन्छन्। विवाह गरिसकेपछि तिनीहरू अब कहाँबाट पढ्नु? अब विवाह गरेर छुट्टै ल पहिले नै पन्ध्रमा बारिसक्यो, पढाइ लेखाइ छैन, अब भविष्यमा त कमाइ गर्नु पर्यो, शिक्षा छैन, शिक्षाबाट वञ्चित भइसक्यो, अब कमाइ गर्न कहाँ जाने? विदेश जाने, खाडी मुलुक नजिक, अब मित्र राष्ट्र भारतमै जाने। त्यहाँ गएर के गर्ने? घुम्ने खुसीमा त बस्ने होइन हामी, लेबरी ज्याला मजदुरी गर्ने हो कि होइन? अनि फेरि स्वदेश आउने, स्वदेशमा छैन रोजगारीको अवसरहरू, किनकि रोजगारीको अवसर त हुन्थ्यो, पढाइ छैन नि त। सानो उमेरमा बिहे भइसक्यो, पढाइबाट वञ्चित भयो, अनि त्यसपछि शिक्षाको कमी भयो, पढाइ छैन, रोजगारीको लागि त्यही ज्याला मजदुरी गरेर बस्नुपर्ने अवस्था आउन सक्छ। बुझ्नुभयो? अनि त्यसपछि अर्को छ घरेलु हिंसा र सामाजिक समस्याहरू। अपरिपक्व उमेरमा विवाहले सम्बन्धमा टकराव र हिंसाको सम्भावना बढाउँछ। काँचो उमेरमा विवाह भयो, मतलब 18 वर्षभन्दा मुनि बाल विवाह गरिदियो, 1-2 वर्ष सम्बन्ध राम्रै टिक्छ, त्यसपछि अनेक कुराहरू होइन सम्बन्धमा चिसोपन आउने। श्रीमानले त्यो सानै उमेरमा विवाह गर्यो, 1-2 वर्ष राम्रै सम्बन्ध, अर्को विवाह गरिदिने। तपाईँ हाम्रो समाजमा प्रायः जसो प्रहरी कार्यालयमा आउने निवेदनमा बहुविवाहका घटनाहरू आइराख्ने, त्यस्ता त्यस्ता। अब तिनीहरूको ब्याकग्राउन्ड हिस्ट्री बुझ्दाखेरि कहिले तपाईँले बिहे गर्नुभएको थियो, कति छोराछोरी छन्, तपाईँको श्रीमानको यस्तो अवस्था के छ, किन गर्यो त भन्दाखेरि तिनीहरूको पछि के हुन्छ, हिस्ट्री बुझ्दाखेरि सानै उमेरमा 15-16 वर्षकै उमेरमा बिहे भएको देखिन्छ, हो कि होइन? अनि त्यसपछि अब हामीले बाल विवाहको बारेमा त पढ्यौँ, अब अर्को टपिक छ हाम्रो अनमेल विवाह। अनमेल विवाह भन्नाले सामान्यतया भाइ बहिनीहरूलाई के लाग्छ, के हो त अनमेल विवाह?
मेल नभएको।
जात जाति नहेरेर त्यस्तै बिहे गर्ने।
केटा सानो अनि केटी ठुलो।
जात जाति नहेरेर बिहे गरिदिने भन्दै जानुहोस्।
केटी सानो र केटा ठुलो।
सानो भन्नाले कम उमेरको, मानौ 20 वर्षको महिलासँग 40 वर्षको पुरुषले बिहे गर्नु। अर्को अरू अरू
सुहानीको यहाँ।
ल अब मलाई सुन्नुहोस्, के रहेछ त अनमेल विवाह भनेको? अनमेल विवाह भन्नाले सामाजिक, आर्थिक, शारीरिक, मानसिक, शैक्षिक वा आयु सम्बन्धी दृष्टिले दुई व्यक्तिहरूबीच असमानता रहने खालको विवाहलाई जनाउँछ। यसमा के भन्छ भने अनमेल विवाह भाइले भने जस्तै एक धर्मको मान्छेले अर्को धर्ममा को मान्छेसँग विवाह गर्ने, सानो उमेरको महिलासँग बढी उमेरको पुरुषले विवाह गर्ने, त्यो उमेर र धर्मसँग मात्र नभएर त्यसको हरेक कुराहरू के आर्थिक, सामाजिक, मानसिक, शैक्षिक वा आयु सम्बन्धी दृष्टिले दुई व्यक्तिबीच असमानता रहने खालको विवाहलाई जनाइन्छ। सबै कुरा असमानता, अब उमेरले पनि असमानता, शैक्षिक स्तरले पनि असमानता, होइन, आयु, अब आयुका कुराहरू पनि आएछन्, आयुको पनि असमानता, मानसिक रूपमा पनि असमानता। के एउटा परिपक्व मानसिकता भएको, एउटा अपरिपक्व मानसिकता भएको मान्छेहरूको दुई व्यक्तिहरूबीच गरिने विवाह के रहेछ? अनमेल विवाह। यस्तो विवाहमा दुवैजनाको रुचि, सोच, संस्कृति वा जीवनशैली एक अर्कासँग मेल नखाने हुन्छ। पक्कै पनि अब सबै भिन्नता छ भने उसको रुचि, सोच, विचारहरू, प्लानिङहरू मेल खाने त कुरै भएन नि, हो कि होइन? उदाहरणस्वरूप धेरै ठुलो उमेरको फरक हुने विवाह, धेरै त्यो एज ग्याप, भाइले भने जस्तै 20 वर्षको महिला 40 वर्षको पुरुष, यो भनेको के रहेछ?
पुरुष।
अनमेल विवाह। अनि एक शिक्षित र अर्को अशिक्षित व्यक्तिहरूको बिचको विवाह वा फरक धार्मिक, जातीय, सांस्कृतिक, सामाजिक पृष्ठभूमि व्यक्तिहरूको विवाह अनमेल विवाह मानिन्छ। अब फरक धर्म, फरक जाति, फरक संस्कृति, एउटा शिक्षित व्यक्तिले एउटा अशिक्षित व्यक्तिहरूसँग गरेको विवाहलाई नै के भन्दो रहेछ? ध्यानपूर्वक सुन्नु होला, अन्तिममा म तपाईँलाई केही क्वेसन पनि गर्नेछु है, रिकल पनि गर्दै गर्नु। अनमेल विवाहका कारण र असर छ, के कति कारणले हुँदो रहेछ हाम्रो समाजमा अनमेल विवाह, अनि त्यो अनमेल विवाहका असरहरू के के छन् भन्ने कुरामा आयौँ। अब हामी प्रायः जसो हाम्रो गाउँ समाजमा अनमेल विवाह हुने गरेको छ कि छैन? तपाईँहरूले देख्नु भएको छ? के छ? प्राय उमेर पुगेको महिलासँग उमेर नपुगेको पुरुषले, अर्थात् 35-40 वर्षको महिलासँग 20 वर्षको पुरुषले बिहे गरेको घटनाहरू, या फरक धर्मको महिलासँग फरक धर्मको पुरुषले बिहे गरेको घटनाहरू कस्तो छ हाम्रो समाजमा ट्रेन्डिङमा? अब तपाईँहरूलाई प्राय कस्तो कस्तो देख्नु भएको छ तपाईँहरूले अनमेल विवाहको उदाहरण दिन सक्नुहुन्छ? छैन, होइन? छ त भन्नुभयो साथीहरूले, तर बोल्न डराउनु भयो। ल ठिक छ, खै के छैन। ल अनमेल विवाहका कारणहरू चाहिँ के रहेछ त? के कति कारणले हुँदो रहेछ अनमेल विवाह भन्नुहोस् त। बाल विवाह हुनुको कारण जस्तै अनमेल विवाह हुनुको कारण छन् केही, तपाईँहरूलाई के छ भने भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त अनमेल विवाहका कारण।
केटाकेटीहरू त्यतिखेर विद्यालयमा विद्यालय।
हजुर,
लभ पनि परिहाल्छ सर विद्यालय।
ए विद्यालय पढ्दाखेरि नै, पढ्दा पढ्दै यस्तै हामी क्लासमा पढ्दा पढ्दै ल पऱ्यो भने हो, त्यो विषयमा पनि छलफल हुन्छ। ल पऱ्यो भने उसले त्यो पनि एउटा कारण हो भन्न खोजेँ अनमेल विवाहको। त्यो अनमेल विवाहको कारण नभएर बाल विवाहको कारण चाहिँ हुनसक्छ। ल के ल अन्य प्लिज।
पैसा र लालच।
हो, पैसा र लालच, आर्थिक लाभ होइन? अघि ठिक छ। अरू उता पछाडिबाट छ के छ? छ ल ठिक छ, राम्रो कुरो आएछ। आर्थिक लाभको कारण होइन, पैसा हत्याउने, अर्काको सम्पत्ति आफूमा ल्याउने होइन, लोभ लालचले गर्दा पनि अनमेल विवाह हुन सक्छ। गुड, राम्रो। अब म के कुरा भन्छु, कारणहरू के रहेछन् त अनमेल विवाहका भन्दाखेरि आर्थिक लोभ वा बाध्यता, सुरुमै पोइन्ट आयो होइन, आर्थिक लोभ वा बाध्यता पनि हुनसक्छ। अर्को छ पारिवारिक दबाब, परिवारको दबाबले के तैँले त्योसँग बिहे गर्नै पर्छ, त्यो 40 वर्षको केटा होस् या बुढो चाउरी परेको 65 वर्षको बुढो होस्, तैँले बिहे गरेकै हुनु पर्यो भनेर छोरीलाई एकदम दबाब दिने आमा बुवा हो होइन। अर्को छ शिक्षा र जानकारीको अभाव, थाहा छैन अनमेल विवाह गर्यो भने अब के हुन्छ भन्ने कुरा थाहा भएन। अलि धनीमानी देख्यो केटाको परिवार, गरिबको छोरी, ल दिनुहोस् न तपाईँको छोरी मलाई के छ र होइन, म देख्नमा मात्र बुझ्यो हो, अझै जोस जागर त हराएको छैन मेरो भनेर दुई चार गफ दियो। अलिकति यसो पैसो सैसो पनि गरिब परिवारलाई लाभ लोभ देखायो अनि छोरीलाई ल बाबु गर्नै पर्यो भन्ने चलन छ होइन। हाम्रो समाज त्यही त हो कि कसो। अनि धार्मिक वा सांस्कृतिक विश्वास, अब धर्मका कुराहरू होइन, हाम्रा देशमा फेरि धर्म भनेपछि हामी एक कदम पछाडि पनि हट्दैनौँ होइन। धर्म भनेपछि जहिले अगाडि हो, धर्ममा विश्वास गर्नै पर्यो त्यसको कारणले। अनि प्रेम वा भावनामा बहकिएर त्यो भाइले भने जस्तै, तर स्कुलमा आएर लभ गरेका कुरा त यहाँ त सेम सेम नै उमेर हुन्छ, त्यहाँ मिस त्यो अनमेल विवाह चाहिँ हुँदैन। प्रेमका कुराहरू आउँछन् त्यहाँ, सोसल मिडियाहरू तपाईँको अब फेसबुक, म्यासेन्जर अनि तपाईँको इमो, वाट्सएप नचलाउने अहिले को छ? कुरा गर्दै गऱ्यो वालपेपरमा राम्रो फोटोहरू होइन राखिदिएको छ, भर्खरको अब छिटो जस्तै देखिएको छ, फिल्टर युज गरेको छ, भिडियो कल गरेको छ, छैन। त्यो कारण है, कारण तपाईँहरूले पनि बुझिराख्नुपर्ने कुरा हो। त्यो कोही ट्र्यापमा पार्ला तपाईँहरू भाइ बहिनी सबैलाई के हुन्छ। तपाईँ अहिले यो एजै त्यस्तै त हो, टिनेज काहीँ अब राम्रो जे पनि राम्रो यसो हेरु हेरु लागिहाल्ने होइन, साथीले जे गर्यो गरौँ गरौँ लागिहाल्ने, साथीको उमेरमै बिहे भएको छ मैले पनि बिहे गर्न पाए हुन्थ्यो कि, कता कता मनमा त्यस्तो भएर गइ पो हाल्ने। अनि पछि त्यसपछिको परिणाम चाहिँ अलि के हुन्छ, गाह्रो हुन्छ, बुझ्नुभयो। अनि सामाजिक परम्परा, अनमेल विवाह हुनुको कारणहरू पछि म सोध्छु एक दुई पोइन्टहरू है। अब असर के के असर पर्दो रहेछ अनमेल विवाह गर्यो भने, के असर होला त? ल असरहरू त्यही बाल विवाहकै असर जस्तै सामाजिक असरहरू छन्। समाजले अस्वीकृत गर्ने, अब मान्यता नदिने होइन, अनि गुनासो र आलोचनाहरू हुने, गुनासोहरू गर्ने त्यस्तो बिहे। अनि सामाजिक छविमा प्रभाव पर्न सक्छ अनमेल विवाह। सानै खुसीसँग बिहे गरेको छ फलानुले भन्ने होइन, यस्तो यस्तो कुराहरू। अनि पारिवारिक असरमा परिवारको समर्थन नपाउनु, सन्तानमा प्रभाव पर्नु, अनि मानसिक र भावनात्मक असर, समझदारीको अभाव, अब मैले सिद्ध्याइहालेँ नआत्तिनुहोस्, असन्तुष्टि र निराशा, एक्लोपन र अविश्वास। अनमेल विवाहका फाइदाहरू, फेरि अनमेल विवाहको असर, कारण, अनमेल विवाह गरेर भने फाइदा पनि रहेछ नि त होइन, के रहेछ त फाइदा? यो एकदम चाख लाग्दो कुरो छ, तपाईँहरू सुन्नुहोस्। अब आर्थिक सुरक्षा, अब आर्थिक सुरक्षा भन्यो होला, यसले किन भन्यो, मैले अघि कुरा गरेको थिएँ होइन, एउटा धनी घरको केटा गरिब घरको छोरीसँग बिहे गर्यो भने आर्थिक सुरक्षा त हुने भइगयो होइन, फाइदा के। अनि त्यसपछि अनुभव र परिपक्वताको लाभ, किनकि यो अनमेल विवाह त एउटै एजको होइन नि त, अलि उमेर, आयु, शिक्षा, शैक्षिकता, अनुभव जस्ता कुराहरूमा अलिक फरक हुनु हो नि त। यसमा एउटा अनुभव एकदम परिपक्व हुनु, एउटा अलिक कमजोर हुनु, त्यो लाभ हुन्छ। विविधता र नयाँ दृष्टिकोण, समाजमा सकारात्मक सन्देश, यो एउटा नयाँ कुरा पनि हो, समाजमा पोजिटिभ सन्देश जान्छ भन्ने कुरा पनि गरेको छ। समझदारितामा आधारित सम्बन्ध भनेपछि अब मिसम्याच भन्नाले अनमेल विवाह हुनु भनेकै सम्बन्ध एकदमै अब आफ्नो एजको त ल सम्बन्ध राम्रै हो, कुराकानी हुँदै गर्दा अब अनमेल भनेपछि त समझदारीमै हुने त हो सम्बन्ध होइन, त्यो यसको के हुँदो रहेछ, फाइदा हुँदो रहेछ। अब बालविवाह सम्बन्धी कानुनी प्रावधान, के कुराहरू कानुनमा के लेखियो छ, बालविवाह गर्यो भने के हुन्छ, कानुनी सजाय, कानुनी उपचारको बारेमा तपाईँहरूलाई अब थोरै छ, झ्याउ लागिसक्यो होला हजुरहरूलाई पनि। अब एक दुई पाना मात्र छ है, दुई पाना। कानुन मुख्य कुरो कानुन के यो अब जिस्ट यो कुरोको चुरो आइसक्यो। के रहेछ त बालविवाह? तपाईँ हाम्रो गाउँ समाजमा हुँदै गरेको बालविवाह गर्यो भने कानुनले के गर्दो रहेछ भन्ने कुरा अब तपाईँले बुझ्नुपर्छ।
बुझ्नुभयो कि नै? भोलिको दिनमा तपाईँको गाउँघरमा, गाउँ छिमेकमा, टोलमा बालविवाह भयो भने तपाईँको कर्तव्य के त? प्रहरीको भूमिका के? यता तपाईँ बिना वर्दीको नागरिकको भूमिका के भन्ने कुराहरू यहाँ खुला छ र कानुनले कस्तो उपचार गराउँछ यहाँ खुला छ है। मुलुकी अपराध संहिता 2074 परिच्छेद 11 विवाह सम्बन्धी कसुर। ल विवाह सम्बन्धी कसुर मुलुकी अपराध संहिता 2074 को परिच्छेद 11 मा ध्यान दिएर सुन्नु। दफा 173 मा के भन्छ भने बाल विवाह गर्न नहुने। बाल विवाह गर्न हुन्छ त? यो एउटा के हो? सामाजिक अपराध हो। सुरुमै पढाएको थियौँ होइन? कानुनले पनि के भन्छ भने बाल विवाह गर्नु हुँदैन। अब के रहेछ त यहाँ दफा 1, विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न र गराउनु हुँदैन। 2 मा के भन्छ भने उपदफा 1 विपरीत भएको विवाह स्वतः बदर हुनेछ। यदि 20 वर्षको उमेरभन्दा कम उमेरमा नेपालको कानुन अनुसार है कोही कसैले विवाह गर्यो भने त्यो विवाहलाई कानुनले के गर्दैन, मान्यता पनि दिँदैन, त्यो विवाह स्वतः बदर भएको मानिनेछ भन्छ। उपदफा दफा 3 मा के भन्छ भने उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। बालविवाह गरेमा वा गराएमा कति हुँदो रहेछ सजाय?
3 वर्ष
3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना।
30,000 रुपियाँ।
बुझ्नुभयो नि?
सर।
गर्नुहुन्छ त बालविवाह?
गर्दैन।
बालविवाह गर्नु राम्रो हो त? यो त भयो मुलुकी अपराध संहिता ऐन 2074 मा लेखिएको कुरो। अब बालबालिका सम्बन्धी ऐन 2075 मा के भन्छ भने दफा 66(2) अनुसार बालबालिकासँग विवाह गर्नु गराउनु बालबालिका विरुद्धको कसुर मानिनेछ। दफा 67 अनुसार त्यस्तो कसुर गरेको ठहरेका व्यक्तिले 10 वर्षसम्म बालबालिकासँग सम्बन्धित सार्वजनिक तथा निजी क्षेत्रमा काम गर्न मनोनित हुन वा निर्वाचित हुन पाउँदैन। बालबालिका सम्बन्धी ऐन 2075 मा के भनेको छ भने कुनै पनि व्यक्तिले उमेर नपुगेका कपलहरूलाई, जोडीलाई यदि विवाह गरायो भने त्यो व्यक्ति 10 वर्षसम्म सार्वजनिक निजी क्षेत्रमा कुनै पनि ठाउँमा चाहिँ बालबालिकासँग सम्बन्धित कुराहरूमा वा निर्वाचनका कुराहरूमा उठ्न पनि नपाउने, मनोनित पनि हुन नपाउने व्यवस्था बालबालिका सम्बन्धी ऐन 2075 मा व्यवस्था गरिएको छ। अब बालविवाहमा तपाईँ हाम्रो भूमिका के हुन जान्छ त? हेर्दा तपाईँ आजका बालबालिका भोलिका भविष्यका कर्णधार, तपाईँको काँधमा धेरै ठुलो देशको के छ जिम्मेवारी छ भन्दैमा ननिदाउनु। अब निन्द्रा त लाग्यो होला, अब निदाउन चाहिँ अलिक क्लासमा मिल्दैन। अब बालविवाह हुन नदिनमा र गराउन नदिनमा तपाईँ भाइ बहिनीहरूको भूमिका के छ त? एक मिनट भन्नुहोस् त।
सर गाउँ समाजमा सर जनचेतना फैलाउने र बाल विवाह भएमा प्रहरीलाई बताउने, बच्चा नगर्न दिने सर।
हजुर, गाउँ समाजमा जनचेतना फैलाउनु। एकदम राम्रो कुरो आएको छ। तपाईँ भनेको अहिले पो सानो हुनुहुन्छ, 9-10 कक्षामा पढ्नुहुन्छ, भोलि तपाईँ नै यही समूहबाट शिक्षक यहीँबाट हुनुहुन्छ, वडा अध्यक्ष यहीँबाट, इन्जिनियर, डाक्टर, देशको सेवा गर्ने प्रहरी सबै यही समूहमा छ। सबैसँग फरक फरक प्रतिभा छ तपाईँहरूसँग। क्लास मैले केही कुराहरू हजुरलाई बालविवाह र अनमेल विवाह सम्बन्धीको केही जानकारी दिएँ। अब म तपाईँलाई तपाईँको मनमा लागेका केही क्वेसनहरू छ भने त्यो मेटाउने प्रयास गर्नेछु। मैले जानिनँ भने सहकर्मी साथी हुनुहुन्छ, मभन्दा अलिक विज्ञ, उहाँले प्रयास गर्नुहुनेछ। ल, तपाईँको मनमा बालविवाह अनमेल विवाह सम्बन्धी र अन्य केही प्रहरी निकायका कुराहरू, सुरक्षासँग सम्बन्धित कुराहरू तपाईँको मनमा छ भने सोध्न सक्नुहुन्छ। ल, फ्लोर ओपन छ तपाईँहरूको लागि, कृपया हात उठाएर मजाले सोध्न सक्नुहुन्छ। छ एनी क्वेसन?
छ? छैन। त्यसो भए होइन। ल म सोध्छु है त, अब मैले पढाएकै कुरा हामीले लगभगै आधी घन्टा भन्दा है बाल विवाह पढ्यौँ, अनमेल विवाह पढ्यौँ, फाइदा पढ्यौँ होइन, बेफाइदा पढ्यौँ, असर पढ्यौँ, कारण पढ्यौँ र कानुनी व्यवस्था पढ्यौँ। ल सामान्यतया बाल विवाह भनेको के रहेछ त? ल भन्नुहोस् त।
बाल विवाह भनेको 20 वर्षको उमेरभन्दा कम उमेरमा भएको विवाहलाई बालविवाह भनिन्छ।
हो, गुड। उहाँको लागि ताली बजाउनुहोस् त। Very good. बालविवाह हुनुको कारण तपाईँ हाम्रो गाउँ समाजमा के कति कारणले बालविवाह हुँदो रहेछ ल?
बालविवाह चाहिँ शिक्षा नभएर पनि हुन्छ, अनि यो देखासेखी गरेर समाजमा पनि हुन्छ, अनि यो दुवै कारण
बालविवाह धेरै राम्रो राम्रो पोइन्ट भन्नुभएको छ। अघिकै कुरो यो रिकल मात्रै हो तपाईँहरूलाई। गरिबी, अशिक्षा, जनचेतनाको कमी, धार्मिक सांस्कृतिक कारणहरू होइन, आर्थिक लाभ, यस्तो यस्तो कारणले बालविवाह। बालविवाहको असरहरू के छ त? बालविवाहको
बालविवाहले गर्दा केटाकेटीहरू पढ्न पाउँदैनन्, शिक्षाबाट वञ्चित हुन्छन्, आफ्नो लक्ष्यसम्म पुग्न सक्दैनन्। अनि चाहिँ जुन बच्चा केटीहरूको जन्माउँदाखेरि त्यो पुर हुँदैन सबै हार्मोनहरू त्यो, अनि त्यो महिलाको ज्यान पनि जान सक्छ र बच्चाको पनि जोखिम हुन्छ।
भेरी गुड। अगेन ताली उहाँलाई। निशा गुप्ता, निशा गुप्ता एकदम राम्रो कुरा भन्नुभयो उहाँले। बालविवाह गरे वा गराएमा नेपालको प्रचलित कानुन अनुसार के कति सजाय छ त भाइ बहिनीहरू? किन दियो भन्नु? भेरी गुड, एकदम सबलाई थाहा छ। 3 वर्ष जेल र 30,000 रुपियाँसम्म। ल अन्तिममा अब तपाईँले पनि सोच्नुभयो होला, आयो भाषण दियो गयो, होइन, त्यस्तो होइन। केही कुरा हामी सधैँ सधैँ त आउँदैनौँ नि होइन, कहिले कसो महिनाको 2-3 पटक यसो समय मिलाएर तपाईँहरूलाई पनि रिफ्रेसमेन्ट होस्, हामीले पनि के ज्ञान गुणका कुराहरू तपाईँलाई दिन सकौँ भनेर मात्रै हो। बोझ नमानिकन तपाईँले सुनिदिनु भयो, एकदम एक्टिभ भएर सुनिदिनु भयो। अब मैले जानेको कुराहरू हजुरहरूलाई मैले एकदम दिने प्रयास गरेँ। कतिको बुझ्नुभयो त्यो बुझाइको कुरा अब हजुरलाई नै थाहा छ। मैले दिएको जति बुझ्नुभयो कि या मभन्दा बढी पनि बुझ्नुभयो होला, होइन? सबै सबै कुरो म अगाडि आएर पढाउनेलाई मात्र थाहा हुँदैन नि त, मभन्दा बढी तपाईँहरूलाई नै थाहा हुन सक्छ, होइन? कोही अब एकदम लाज मान्ने बानीले नबोल्या पनि हुन सक्छन्। तपाईँ फरक फरक प्रतिभा भएको मान्छे हुनुहुन्छ नि त यहाँ, मैले चिनेको छु। एकदम ध्यान दिएर सुनिदिनु भयो, एकदम राम्रो, एकदम शान्त भएर। त्यसको लागि तपाईँहरूलाई भाइ बहिनीहरूलाई एकदम मेरो टिमको तर्फबाट र मेरो तर्फबाट र तिपरका भगवान्को तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आजलाई यो क्लास, यो सेसन यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।